प्रतिनिधि सभामा कायम कुल 275 सीटमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झण्डै 2/3 अर्थात 182 सीट ल्याउँदा अरू 5 दल जम्मा 93 सीटमा सीमित छन्। यसमध्ये नेपाली कंग्रेस 38 सीट सहित प्रमुख प्रतिपक्षी दल हो। अघिल्लो चुनावमा नेकपा एमाले 25, नेपाली कम्युनिष्ट पार्टी नेकपा 17, श्रम संस्कृति पार्टी 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सीट प्राप्त गरेका छन्। फागुन 21मा सम्पन्न निर्वाचनपछि रासपाले 13 चैत्रमा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा सरकार बनायो। नयाँ सरकार गठन भएपछि 9 दिनमा 6 पटक संसदको बैठक बस्यो। 19 चैत्रमा शुरू भएको संसद महाधिवेशन 17 चैतमा अन्त्य भएको थियो। संसदले सभामुख उपसभामुख चयन गर्यो। यसबाहेक अरू संसदीय सदस्यहरू पनि गठन भए। विगतमा निर्वाचनपछिको अधिवेशनको पहिलो दिन प्रधानमन्त्रीले रोस्टमबाट संक्षिप्त सम्बोधन गर्ने अभ्यास थियो, जसमार्फत नयाँ सरकारका प्राथमिकता, नीति र सन्देश प्रस्तुत गरिन्थ्यो। तर यसपटक प्रधानमन्त्री शाहले त्यसलाई निरन्तरता दिएनन्। यसबीचमा संसदमा न्यून संख्यामा रहेका प्रतिपक्षीको आवाज खासै सुनिएन। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउको विरोध र उनीहरूको रिहाईका लागि भने एमालेका सांसदहरू सदनमा चर्को सुनिए। निर्वाचनमा अनपेक्षित नतिजा ल्याएर प्रतिपक्षमा पुगेका पुराना दलहरूले सदनमा के बोल्ने, कसरी प्रस्तुत हुने भन्ने विषयमा खासै तयारी नगरे जस्तो देखिएको छ। अझै पनि विपक्षी बेन्चमा बसेका पुराना दलहरू आन्तरिक किचलोमै रुमलिएका छन्। 79को निर्वाचनमा 89 सीट सहित पहिलो पार्टी बनेको नेपाली कंग्रेसलाई 21 गते निर्वाचनमा मतदाताले 38 सीटमा खुम्च्याइदिए। प्रत्यक्षतर्फ 18 क्षेत्रमा निर्वाचन जितेको कंग्रेसले समानुपातिकतर्फ 20 सीट मात्रै पायो। जेनजी आन्दोलनको रापताप र निर्वाचन अघि आयोजित विशेष महाधिवेशनसँग आन्तरिक झगडामा फसेको विवादका कारण पनि चुनावमा कंग्रेसको कद होचो बनेको विश्लेषण गरिन्छ। कंग्रेसले अझै पनि निकासको बाटो पत्ता लगाउन सकिरहेको छैन। विशेष महाधिवेशन र नयाँ नेतृत्वको बारेको विवाद सर्वोच्च अदालतले टुंग्याइदिएको छ। यस लगतै निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको समूहले पार्टीलाई एकताबद्ध बनाउने जिम्मा सभापति गगन थापा नेतृत्वको कार्य समितिको रहेको जनाएको छ। यस्तै नेकपा एमाले 79 सीटबाट 25 सीटमा खुम्चिएको छ। नेकपा एमाले भित्र पनि यतिबेला उकुस मुकुस छ। जेनजी आन्दोलन अघि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताका विषयमा एमालेमा आन्तरिक मतभेद थियो। गत मंसिर अन्त्यमा भएको 11औं महाधिवेशनमा दुई स्पष्ट प्यानल देखिएसँगै एमाले भित्रको खटपट सतहमा आएको थियो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको अध्ययन गर्न गठित कार्की आयोगको प्रतिवेदन अनुसार नयाँ सरकारले अध्यक्ष ओलीलाई पक्राउ गरेपछि एमाले थप संकटमा फसेको छ। त्यसमाथि लामो समयदेखि अध्यक्ष ओलीमाथि एकपक्षीय निर्णय लाद्ने गरेको आरोप लाग्दै आएको छ। अहिले कतिपय एमाले नेताहरू नेतृत्व पुस्तान्तरण र हस्तान्तरणको बहस चलाउने प्रयासमा छन्। त्यसैले पार्टीले युवा नेता सुहाङ नेमाङलाई बाइपास गरेर तत्कालीन माओवादी पार्टीबाट आएका रामबहादुर थापा बादललाई संसदीय दलको नेता र ओली हिरासतमा रहँदा कार्यवाहक सभापति समेत चुनेको विषयलाई लिएर पार्टीको उच्च तहमै असन्तुष्टि बढेको विश्लेषण गरिएको छ। यस्तै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले पुनः वाम एकताको बहस छेडेका छन्। 21 फागुनको निर्वाचनमा उनीसहित उनको पार्टी प्रत्यक्षतर्फ 8 सीटमा खुम्चिएको थियो। समानुपातिकतर्फ 9 सीट पाएको नेकपासँग अहिले 17 सांसद छन्। पार्टीको केन्द्रीय संयोजन समितिको बैठक एक महिना बस्दा समेत निर्वाचन समीक्षाको ठोस निर्णयमा पुग्न सकेको छैन। निर्वाचनमा कमजोर परिणामपछि संयोजक दाहालले शुरू गरेको समीक्षा बैठकमा सहसंयोजक माधव कुमार नेपाल सहित नेताहरूबीच संगठन, नेतृत्व बाँडफाँड, सचिवालय गठन र महाधिवेशनको मितिमा सहमति जुट्न सकेको छैन। पार्टीभित्र युवालाई तत्काल नेतृत्व दिने वा विधि पद्धतिबाट क्रमिक रूपमा अघि बढ्ने भन्ने दुई धार देखिँदा निष्कर्ष थप अन्यलमा परिरहेको छ। यस्तै 21 फागुनको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र बहादुर शाहीले मात्रै प्रत्यक्षतर्फ चुनाव जितेका थिए। निर्वाचनमा अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत पराजित भएपछि राप्रपामा पनि पुस्तान्तरण र नेतृत्व परिवर्तनको बहस चर्किएको छ। पूर्व पञ्चहरूको बाहुल्यता रहेको यस पार्टीको इतिहास नै विभाजनबाट सुरु भई पटक पटक फुट र एकताको चक्रमा घुम्दै आएको छ। यसपटक कमल थापा जस्ता नेतालाई एकै ठाउँमा ल्याएर राप्रपा निर्वाचनमा होमिएको थियो, तर अपेक्षाकृत नतिजा भने हात लागेन। नेतृत्व हस्तान्तरण, महाधिवेशनको मिति र निर्णय प्रक्रियामा असन्तुष्टि चुलिँदा पार्टीभित्र गुटबन्दी तीव्र बनेको छ।
त्यस्तै युवा सहभागिता र नीतिगत स्पष्टताको अभाव पनि विवादको मुख्य कारण बनेको देखिन्छ। संस्थापन पक्षले भने वर्तमान नेतृत्वकै निरन्तरतामा जोड़ दिँदै विवादलाई आन्तरिक लोकतान्त्रिक प्रक्रिया मात्र ठानिरहेको छ। तर बढ्दो आरोप प्रत्यारोप र असन्तुष्टिले राप्रपा पुनः विभाजनतर्फ नजाला भन्न सकिँदैन। सरकारको कमी कमजोरी खबरदारी गर्ने प्रतिपक्षी आफै यसरी आन्तरिक अन्यलमा हुँदा सदनमा प्रतिपक्षीको भूमिका कतिको प्रभावशाली होला भन्नेमा सबैको चासो बढेको छ। यता आफ्ना एजेन्डा प्रतिपक्षी दलहरूले कसरी उठाएका छन् भन्ने मूल्याङ्कन जनताले गर्छन्। तसर्थ प्रतिपक्षी दलहरू आन्तरिक किचलोमा रुमलिनुभन्दा सरकारलाई खबरदारी गर्दै जनताका विषयलाई प्रभावकारी ढंगले उठाउन ध्यान दिन उत्तिकै जरुरी छ।